मनसुनको रफ्तार रोकिएको छैन। मौसम खुलेको अनुभूति कतै भए पनि त्यो धेरै बेर टिक्ने अवस्था छैन। आगामी 2 दिन देशभर मनसुनी प्रणाली सक्रिय रहने र विशेष गरी पहाडी तथा हिमाली भूभागमा निरन्तर वर्षा हुने देखिएको छ। केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेकाले जोखिम झन बढ्ने संकेत मौसमविदले दिएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानमै रहेकाले वर्षा अझै केही दिन जारी रहने अवस्था छ। हिमाली र पहाडी क्षेत्रमा सामान्यदेखि पूर्ण बदली रहनेछ भने तराईमा आंशिकदेखि सामान्य बदली रहने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका विभिन्न स्थानमा वर्षा दोहोरिने सम्भावना छ। विशेष गरी लुम्बिनीका पहाडी क्षेत्र तथा बागमती, गण्डकी र कर्णालीका हिमाली तथा पहाडी भूभागमा मुसलधारे वर्षा हुन सक्ने भएकाले पहिरो, गेगरान बहाव र सडक अवरोधको जोखिम उच्च रहने मौसमविदहरूको भनाइ छ। तराईका विभिन्न जिल्लामा पनि मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेकाले खेतीपातीदेखि दैनिक आवागमनसम्म प्रभावित हुन सक्ने देखिन्छ। वर्षासँगै नदी र खोलामा पानीको बहाव पनि बढ्ने भएकाले बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यका सहित 28 जिल्लामा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। खोटाङ, ओखलढुङ्गा, रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, रुकुम पूर्व, रुकुम पश्चिम, मुगु, हुम्ला, बाजुरा, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा र डोटी भएर बग्ने साना नदी तथा खोलामा बहाव उल्लेख्य बढ्न सक्ने जनाइएको छ। नदी किनार, खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई अनावश्यक जोखिम नलिन आग्रह गरिएको छ। वर्षाले सडक सञ्जाललाई पनि नराम्ररी प्रभावित बनाएको छ। पहिरो र सडक कटानका कारण देशका 1 दर्जनभन्दा बढी सडक खण्ड प्रभावित भएका छन् भने 9 प्रमुख राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। यात्रु र ढुवानी दुवै प्रभावित हुँदा आवागमन अस्तव्यस्त बनेको छ। काभ्रेपलाञ्चोक र सिन्धुली जोड्ने बीपी राजमार्गमा सम्भावित बाढीको जोखिमका कारण साँझदेखि बिहानसम्म सवारी सञ्चालन रोकिएको छ। कान्ति लोकपथमा पनि वर्षायामभर रातिको आवागमन बन्द गरिएको छ। जोखिम बढ्दै गएपछि सुरक्षाका लागि यस्तो व्यवस्था गरिएको हो। इलामको मेची राजमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, बागलुङको कालीगण्डकी करिडोर, रोल्पाको घोराई थवाङ शहीद मार्ग, मुगुको नागमा गमगढी सडक, रसुवाको पासाङलामु सडक खण्ड, आछामको मध्य पहाडी लोकमार्ग तथा लमजुङको बेसी सहर चामे मनाङ सडक पहिरोका कारण पूर्ण रूपमा बन्द छन्। केही स्थानमा वैकल्पिक मार्ग सञ्चालन गरिए पनि अधिकांश सडकमा यात्रा सहज हुने अवस्था अझै बनेको छैन। यस अवस्थाले आगामी 2 दिन यात्रा गर्ने, नदी किनारामा बसोबास गर्ने तथा पहिरोको जोखिम भएका क्षेत्रमा रहने नागरिकलाई थप सजग रहनुपर्ने सन्देश दिएको छ। मनसुनी वर्षा अझै थामिने सङ्केत नदेखिएकाले मौसमको अवस्था, सडकको जानकारी र स्थानीय प्रशासनका सूचनालाई बेवास्ता नगर्न विज्ञहरूले आग्रह गरेका छन्।